ग्रेटर नेपालको मुद्दा बोकेर राष्ट्रसंघका महासचिव गुटेरेसलाई भेट्न पुगेका फणिन्द्र नेपाललाई सरकारको आदेशमा राष्ट्रसंघका नेपाली कर्मचारीले रोके। ग्रेटर नेपालको मुद्दा अन्तर्राष्ट्रियकरण हुनबाट वञ्चित, नालायक सरकारका कारण नेपालले गुमायो निकै ठूलो अवसर। भुटानका प्रधानमन्त्रीले भारतीय मिडियाबाटै नरेन्द्र मोदी चकित हुने खालको दिए बयान। चीनले भुटानमा राजदूतावास स्थापना गर्दै यसको चाँजो पाँजो मिलाउन भुटानी विदेश मन्त्री चीन भ्रमणमा निस्किए। भारतको 7 राज्यलाई जोड्ने सिलिगुडी करिडोरलाई कब्जा गर्ने उद्देश्यले चीन र भुटानले दुई दुईवटा जिल्ला साटासाट गर्ने। र इतिहासमा आज अन्तर्गत आज नोभेम्बर 1 आजकै दिन बेलायतले नेपालको 4 जिल्ला फिर्ता गरेको बारेको छोटो समाचार पनि। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। आज 1 नोभेम्बर सन् 1860 नोभेम्बर 1 मा ब्रिटेनले राप्ती नदीदेखि काली नदीसम्मको तराई नेपाललाई फिर्ता गरेको थियो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले लखनऊको सिपाही विद्रोहलाई दबाउन सहयोग गरे बापत सुगौली सन्धिमा गुमाएको ठूलो भूभागमध्येको 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर आजकै दिन अङ्ग्रेजले नेपाललाई फिर्ता गरेको थियो। त्यसको 100 वर्षपछि 1962मा इन्डियाले कालापानीमा इन्डो टिबेटियन बोर्डर पुलिस तैनाथ गरेर विस्तारवादको खुनी पन्जा फैलाएको थियो। यसर्थ भन्नेले जे भने पनि जङ्गबहादुर राणा राष्ट्रिय विभूति हुन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले आफूलाई संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेट गर्नबाट वञ्चित गराएकोमा दुःख व्यक्त गरेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले लेखेको ज्ञापन पत्र उनकै हातमा बुझाउनबाट वञ्चित गराइएकोमा दुःख व्यक्त गरेका हुन्। आज मात्रै नेपाल भ्रमण सकेर फर्किएका राष्ट्रसंघका महासचिव गुटेरेसलाई भेट्न धेरै अनुनय विनय गर्दा पनि नेपाल स्थित राष्ट्रसंघको कार्यालयले नेपाल सरकारको निमन्त्रणामा आउनु भएकाले हामी समय मिलाउन सक्दैनौँ भन्दै आफूलाई फर्काएको नेपालले बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेपालले भनेका छन्, मैले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ज्ञापन पत्र महासचिवले नै बुझ्ने व्यवस्था मिलाइदिनुहोस् न भनेर युएन हाउस नेपालका आधिकारिक व्यक्तिसँग धेरै अनुनय विनय गरे, तर नेपाल सरकारको निमन्त्रणामा उहाँ आउनु भएकाले हामी समय मिलाउन सक्दैनौँ भनियो। तर फेरि बाल सैनिकसँग चाहिँ महासचिवले भेट्नु भएछ त भन्दै उनले प्रश्न गरेका छन्। महासचिव गुटेरेसले तत्कालीन विद्रोही समूह माओवादीका बाल लडाकु लेनिन विष्टसँग भेट गरेको समाचार बाहिरिएका छन्। 4 दिने नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई इन्डियाले गरेको ज्यादती र इन्डियाको उपनिवेशमा रहेको नेपालको जमिनमाथिको औपनिवेशिक हैसियत समाप्त गर्न इन्डियालाई संयुक्त राष्ट्रसंघको 1960को अऔपनिवेशिकताको घोषणाको अनिवार्य पालना गराउनेतर्फ अविलम्ब उपयुक्त कदम चाल्न जोरदार माग गर्दै लेखिएको ज्ञापन पत्र बुझाउन अध्यक्ष नेपाल नेपाल स्थित राष्ट्रसंघको कार्यालय पुगेका थिए। तर राष्ट्रसंघका नेपाली कर्मचारीले नै उनलाई भेट्नबाट रोक्नु र सरकारको डर देखाइदिनु निकै विडम्बनापूर्ण कुरा हो। चीन र भारतबीच चेपिएको भूपरिवेष्टित भुटानको नयाँ दिल्लीसँग विशेष सम्बन्ध रहेको छ। चीनसँग औपचारिक कूटनीतिक सम्बन्ध नभएको यो एकमात्र एसियाली मुलुक हो। त्यस्तै चीनसँग सीमा समस्या समाधान नभएका दुई मध्ये एक मुलुक पनि भुटान हो। यस्तो मुलुकका शीर्ष कूटनीतिज्ञले गत साता बेजिङ भ्रमण गरे, जसले भुटानलाई एक असहज चर्चामा ल्याइदिएको छ। चीन र भुटानबीच त्यही दोकलाम क्षेत्रमा विवाद छ, जहाँ सन् 2017मा भारतीय र चिनिया सैनिकबीच 73 दिनसम्म तनाव भएको थियो। दोकलाम चीन, भुटान र भारत बीचको त्रिदेशीय बिन्दुमा पर्छ। यस विषयमा बेजिङ र थिम्पू बीच 1984देखि वार्ता चलिरहेको छ। गत साता भुटानी विदेश मन्त्री तेन्डी दोर्जीको बेजिङ भ्रमणका बेला सीमा विवाद र कूटनीतिक सम्बन्धका विषयमा भएको छलफलमा प्रगति भएको बताइएको छ। यसबाट भारतको सबैभन्दा निकट सहयोगी मानिने भुटानसँग चीनको सम्बन्ध न्यानो बन्दै गएको विश्लेषण गर्न थालिएको छ। बेजिङसँग भुटानको निकटताका विषयमा नयाँ दिल्लीमा देखिएको चिन्ताका अलावा यो सीमा विवाद सल्टिए त्यसले क्षेत्रीय भू राजनीति र अन्तर्राष्ट्रिय प्रणालीमा समेत प्रभाव पार्न सक्ने विश्लेषकहरूको भनाइरहेको छ। 7 वर्षमा पहिलो पटक सीमाबारे वार्ता गर्न बेजिङ पुगेका भुटानी विदेश मन्त्री दोर्जीलाई त्यहाँ न्यानो स्वागत गरियो। उनले उपराष्ट्रपति हान चेङ र विदेश मन्त्री वाङ यीसँग भेट गरे। उनलाई बेजिङका ऐतिहासिक स्थलहरूको भ्रमण पनि गराइयो।
दुई पक्षबीच सीमाङ्कनका लागि गठित एक प्राविधिक टोलीको जिम्मेवारी र कार्यसूचीबारे सम्झौतामा हस्ताक्षर भएको छ। यसलाई चिनिया विज्ञहरूले ब्रेक थ्रु भनेका छन्। सिन्हाले दुवै पक्ष सीमाङ्कन प्रक्रियालाई तीव्रता दिन र कूटनीतिक सम्बन्ध स्थापनाका लागि सहमत भएको बताएको छ। दुवै पक्षले यो ऐतिहासिक अवसरको लाभ उठाउनुपर्छ र यो महत्त्वपूर्ण प्रक्रियालाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ, वाङले दोर्जीलाई भने। जवाफमा दोर्जीको भनाई सिन्हाले उद्धृत गर्दै भनेको छ, भुटान सीमा समस्या शीघ्र समाधानका लागि प्रयास गर्न र कूटनीतिक सम्बन्ध स्थापना गर्न राजनीतिक प्रक्रिया अघि बढाउन तयार रहेको छ। दोर्जीको भ्रमण र भुटानी प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले भुटानको विदेश नीतिमा बदलावको संकेत गरेको कोलम्बिया युनिभर्सिटीका मोडर्न टिबेटन स्टडिज कार्यक्रमका पूर्व निर्देशक रोबर्ट बार्नेट बताउँछन्। अब चीनको चाहना के देखिन्छ भने ऊ थिम्पूमा दूतावास खोल्न चाहन्छ, जसले यो क्षेत्रको कूटनीतिमा ठूलो परिवर्तन ल्याउनेछ र थिम्पूले पनि चीनको सो माग पूरा गर्न चाहेको संकेत दिइरहेको जस्तो देखिन्छ, उनले भने। यो भुटानको विदेश नीतिमा ठूलो परिवर्तन हुनेछ, किनभने भुटानले राष्ट्रसङ्घका 5 स्थायी सदस्यसँग कूटनीतिक सम्बन्ध नगाँच्ने नीति लामो समयदेखि लिँदै आएको छ। भुटानी प्रधानमन्त्री लोटे छिरिङले यसै महिना द हिन्दूसँगको एक अन्तर्वार्तामा भनेका छन्, सिद्धान्तत भुटानले चीनसँग कुनै द्विपक्षीय सम्बन्ध नराख्न कसरी सक्छ? प्रश्न कहिले र कस्तो खालको भन्ने मात्रै हो। उनले 2021मा भएको सहमति अनुसार 3 चरणमा सीमाङ्कनको काम सम्पन्नतातर्फ अघि बढेको बताएका छन्। चीन मैत्री नेताका रूपमा चिनिएका छिरिङले भुटान नियन्त्रित दोकलाम क्षेत्रमा चीनसँग भूमि साटासाट गर्ने प्रस्तावमाथि छलफल भइरहेको बताएका छन्। रणनीतिक रूपले महत्त्वपूर्ण दोकलामको विषयमा भारत ज्यादा संवेदनशील रहेको छ, किनभने यो सिलिगुडी करिडोरसँग नजिक रहेको छ, जसले भारतलाई उसका उत्तरपूर्वी राज्यहरूसँग जोड्छ। द हिन्दूले गत बिहिबार एक सम्पादकीयमा दोकलामको विषय भुटान चीन सम्बन्धमा भारतको दुई मध्ये एक रेड लाइन भएको बताएको छ। दोस्रो रेड लाइन चीनसँग भुटानको सम्बन्ध सामान्यीकरण र थिम्पूमा चीनको स्थायी कूटनीतिक उपस्थितिसँग सम्बन्धित रहने पत्रिकाको भनाइरहेको छ। सो पत्रिकाले चीन भुटान सीमा समस्या समाधान र औपचारिक कूटनीतिक सम्बन्ध स्थापनाप्रति भारत निकै चिन्तित रहेको जनाएको छ, जबकि यी दुवै कुरा झन्झन अवश्यम्भावी हुँदै गएको पत्रिकाको ठम्याइरहेको छ। भुटानसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने चीनको प्रयास दक्षिण एसियाली मुलुकहरूमा भारतको प्रभाव घटाउने लक्ष्यद्वारा निर्देशित रहेको स्विडेन स्थित Institute for Security and Development पोलिसीका जगन्नाथ पाण्डा बताउँछन्। चीनले 1990 देखि दोकलामका लागि मध्य भुटानको जमिन साटासाट गर्ने प्रस्ताव राखेको उनको भनाइरहेको छ। यदि चीन र भुटानबीच कूटनीतिक सहमति भए त्यसले दोकलाम क्षेत्रको यथास्थिति बदल्ने उनले बताएका छन्। सीमा विवादमा दुई पक्षीय सम्झौता गरी चीनलाई भुटानसँग कूटनीतिक सम्बन्ध स्थापना गर्न नदिन भारतले भुटानसँग गम्भीर छलफल गर्नुपर्छ, उनी भन्छन्। भरपर्दो छिमेकी र भरपर्दो सुरक्षा साझेदारका रूपमा भुटानलाई गुमाउन भारत सक्दैन, उनी भन्छन्। 1949मा भएको भारत भुटान सन्धि अनुसार बाह्य मामिलामा भुटानले भारतको मार्गदर्शन मान्नुपर्ने बाध्यता थियो। 2017मा सो सन्धि संशोधन गरिएको थियो। यदि भुटान र चीनबीच पहिले सीमाङ्कन भए उनीहरूबीच कूटनीतिक सम्बन्ध स्थापनामा लामो समय लाग्ने छैन, तर तिनले पहिले कूटनीतिक सम्बन्ध स्थापना गरे भने सीमाङ्कनको काम कहिले सकिन्छ अनुमान गर्न सकिन्न, साङ्घाई इन्स्टिच्युट फर इन्टरनेसनल स्टडिजका अध्येता चाओ गान्चेङ भन्छन्।